नेपालमा कहिलेकाहीँ खेलकुद र राजनीति अनपेक्षित रूपमा जोडिन्छन्। पछिल्लो समय नेपाली खेलाडीहरू महत्त्वपूर्ण खेलमा पराजित भएपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनौती भन्दै आलोचना गर्ने प्रवृत्ति बढ्दो देखिएको छ। शनिबार राति सम्पन्न एएफसी महिला एसियन कप 2026 को छनौट अन्तर्गतको निर्णायक खेलमा नेपाल उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित भयो। निर्धारित 90 मिनेटको खेल 3-3 को बराबरीमा सकिएपछि खेल पेनाल्टीमा पुगेको थियो। पेनाल्टी सुटआउटमा कप्तान सावित्रा भण्डारी र गोलकिपर अञ्जना राणा मगर गोल गर्न असफल भइन्। सावित्राको प्रहार बारमा लागेर फर्किएको थियो भने अञ्जनाको प्रहार उज्बेक गोलकिपर माफ्नुताले रोकेकी थिइन्। नेपालका लागि गीता राणा र सविता राणा मगरले मात्रै गोल गरेका थिए भने उज्बेकिस्तानका चारै प्रहार सफल भएको थियो। यो हारसँगै नेपालले एएफसी महिला एसियन कप 2026मा स्थान गुमाउनुका साथै 2027 को फिफा महिला विश्वकप र 2028 को लस एन्जलस ओलम्पिकको छनौटमा सहभागी हुने ढोका पनि बन्द भयो। यसपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीलाई पनौती भन्दै आलोचना गर्ने लहर चलेको छ। यसको मुख्य कारण खेलअघि प्रधानमन्त्री ओलीले नेपाली महिला टोलीलाई जितको शुभकामना दिनु।
महिला football team Nepal, wish you all the best. Nepali महिला फुटबल टिमका खेलाडी बहिनीहरूलाई सबभन्दा पहिले त म अहिलेसम्मको खेलको सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र आज तपाईँहरू उज्बेकिस्तानमा एउटा निर्णायक सफलताको खेलका लागि तयार भइरहनु भएको छ। सफलताको निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले नेपाली टोलीलाई शुभकामना दिएको केही समयमै सामाजिक सञ्जालमा आलोचनात्मक टिप्पणीहरू सुरु भएको थियो। विशेषतः फेसबुकमा गरिएको शुभकामना पोस्टमा सयौं प्रतिक्रिया पनौती भन्ने शब्दले भरिएका थिए। नेपाल पेनाल्टीमा पराजित भएपछि त ओली विरुद्ध टिप्पणीहरूको बाढी नै आयो। यो घटना पहिलो पटक भने होइन। 2081 सालको कार्तिक 14 गते भएको साफ महिला च्याम्पियनसिप 2024 को फाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 ले पराजित हुँदा पनि प्रधानमन्त्री ओलीले यस्तै किसिमको आलोचना भोगेका थिए। उक्त खेल ओलीको प्रमुख आतिथ्यतामा दशरथ रङ्गशालामा भएको थियो। उनको उपस्थिति सार्वजनिक भएदेखि नै सामाजिक सञ्जालमा असन्तुष्टि देखिएको थियो र हारपछि रङ्गशालामै विरोधका नारा लगाइएको थियो। नेपाली समाजमा पनौती भन्ने शब्द कुनै व्यक्ति वा घटनासँग अशुभता जोड्ने प्रयोग गरिन्छ। कहिलेकाहीँ हल्का मजाकका रूपमा प्रयोग भए पनि ओलीको सन्दर्भमा यो शब्द तीव्र आलोचना र व्यक्तिगत आक्रोशको प्रतीक बनेको छ। प्रधानमन्त्री ओलीलाई पनौती भन्दै आलोचना गर्नुका पछाडि सामाजिक, मनोवैज्ञानिक र राजनैतिक पक्षहरू छन्। नेपाली जनतामा फुटबल र क्रिकेट जस्ता खेलकुदप्रति गहिरो भावना जोडिएको छ। जब राष्ट्रिय टोली हार्छ त्यस्तो निशाना र आक्रोश तत्काल व्यक्त हुन्छ र यस्ता भावनाहरू प्राय अगाडि देखिने नेताहरूमाथि खनिन्छन्। त्यस्तै सामाजिक सञ्जालमा व्यक्त हुने केही टिप्पणीहरूले सरकारको तर्फबाट खेलकुदमा पर्याप्त लगानी, पूर्वाधार विकास, नीति निर्माणको अभावप्रति असन्तुष्टि पनि झल्काउँछ। खेलाडीहरूलाई तालिम, सुविधा र प्रोत्साहनको कमीले गर्दा प्रदर्शन कमजोर हुँदा त्यसको दोष सरकारलाई दिइन्छ। यस्ता प्रवृत्तिहरू नेपाली समाजको भावनात्मक, सामाजिक र राजनैतिक जटिलता प्रतिबिम्बित गर्छन्। यद्यपि केही प्रयोगकर्ताहरूले यस प्रकारको टिप्पणीलाई अनावश्यक, तर्कहीन र अन्धविश्वासमा आधारित भन्दै आलोचना पनि गरेका छन्। नेपालमा खेलकुदको विकासमा सरकारी लगानी र पूर्वाधारको कमी दीर्घकालीन समस्या हो। यस्ता समस्याले सरकारप्रति जनआक्रोश बढाउँछ र त्यसको प्रभाव नेतृत्वमाथि पर्न जान्छ। यसले खेलाडीहरूको मनोबलमा पनि नकारात्मक असर पर्न सक्छ। त्यसैले खेलकुदलाई राष्ट्रिय गौरवको माध्यम बनाउँदै अगाडि बढ्न सबै पक्षले रचनात्मक भूमिका खेल्नुपर्छ। राज्यले खेलकुदमा लगानी बढाउने, पूर्वाधार सुधार गर्ने, खेलाडीलाई उचित पारिश्रमिक र तालिम दिने व्यवस्था मिलाउनु पर्दछ। साथै सामाजिक सञ्जालमा सकारात्मक र तर्कपूर्ण संवादलाई प्रोत्साहन गर्न जरुरी छ। खेलकुदलाई देशको गौरव बढाउने माध्यम बनाउन सबै पक्षले रचनात्मक भूमिका खेल्नुपर्छ।